मोबाइलबाट कुनै पनि डकुमेन्ट, आइडी, पासपोर्ट, सर्टिफिकेट वा तपाईको फ्लाइट टिकट जुनसुकै डकुमेन्ट कम्प्युटर स्क्यानरमा जस्तै बिना वाटरमार्क कसरी स्क्यान गर्ने, पर्सनल डकुमेन्ट वा अफिसियल डकुमेन्ट जुनसुकै तपाईले सजिलै मोबाइलबाट स्क्यान गर्न सक्नुहुनेछ। एक्जाम्पलको लागि तपाई अफिस बाहिर हुनुहुन्छ भने कसैलाई अर्जेन्ट डकुमेन्ट पठाउनु छ भने तपाईले आफ्नो मोबाइलबाट पनि स्क्यान गरेर कसैलाई सेन्ड गर्न सक्नुहुनेछ। तपाईले पिडिएफ फाइल पनि बनाउन सक्नुहुनेछ। पिडिएफ मतलब तपाईले 5-6 वटा पेज छ भने त्यसलाई एउटै पेजमा कसरी मर्ज गरेर पिडिएफ बनाउने त्यो पनि सिकाउने छु। सो तपाईले आइफोन वा एन्ड्रोइड जुनसुकै मोबाइलबाट पनि स्क्यान गर्न सक्नुहुनेछ। मैले स्टेप बाई स्टेप सिकाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्क्यान गर्नको लागि तपाई आइफोन युजर हुनुहुन्छ भने एप स्टोरमा जानुहोला वा तपाई एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरमा जानुहोला। त्यसपछि यहाँ तपाईले डिओसी स्क्यानर भनेर सर्च गर्नुहोला, डिओसी स्क्यानर। त्यसपछि यहाँ सबैभन्दा माथि देख्न सक्नुहुन्छ डकुमेन्ट स्क्यानर भनेको छ, डकुमेन्ट स्क्यानर बाई लुफिक भनेको छ। यसलाई तपाईले जस्ट डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरेको छु, जस्ट ओपनमा टच गरेँ। तपाईले नेक्स्ट अलाउ गरेर ओपन गर्नुहोला। त्यसपछि तपाईले स्क्यान गर्नको लागि यहाँ क्यामेरा आइकन देखाएको छ, यसमा टच गर्न पर्ने हुन्छ। वा तपाईको ग्यालरीमा फोटोहरू छ भने ग्यालरीबाट पनि स्क्यान गर्न सक्नुहुनेछ, त्यो पनि मैले सिकाउने छु। सबैभन्दा पहिला हामीले क्यामेराबाट कसरी स्क्यान गर्ने, तपाईको पेपरलाई यहाँ क्यामेराको आइकन छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले आफ्नो पेपर कुन स्क्यान गर्ने हो डकुमेन्ट तल राख्नुहोला, यसरी नजिक लग्नुहोला यसरी। त्यसपछि यहाँ स्क्यान गर्नको लागि तपाईले यहाँ क्यामेराको आइकन छ, यसमा टच गर्नुहोला यसरी। त्यसपछि यहाँ कन्टिन्यू भनेको छ, कन्टिन्यूमा टच गर्नुहोला। या मिलेको छैन भने रिटेक भनेको छ, रिटेक पनि फेरिबाट पनि क्लिक गर्न सक्नुहुन्छ। डकुमेन्ट ठिक छ भने यहाँ कन्टिन्यूमा टच गर्नुहोला। त्यसपछि यहाँ राइट साइडमा तल राइट देखाएको छ, यसमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ हाम्रो यसरी स्क्यान भएको छ। तपाईको कम्प्युटर स्क्यानरमा जस्तै एकदमै क्लियर आउनेछ यसमा। ओके, त्यसपछि यहाँ तपाईले अरू पनि डकुमेन्ट छ भने ब्याक आउनुहोला र पिडिएफ फाइल बनाउन सक्नुहुनेछ। यहाँ ब्याक भनेको छ तल, यहाँ राइट साइडमा देख्न सक्नु, सरी लेफ्ट साइडमा यहाँ, यसमा टच गर्नुहोला। फेरिबाट भर्खर स्क्यान गरेको यही पेजलाई टच गर्नुहोला यहाँनिर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भर्खर स्क्यान गरेको यहाँ मेरो देखाएको छ। पिडिएफ बनाउनको लागि तपाईसँग मल्टिपल धेरै पेपरहरू छ भने एउटै पेजमा पिडिएफ बनाउनको लागि तपाईले फेरिबाट यहाँ क्यामेराको आइकन छ, यसमा टच गर्नुहोला। फेरि अर्को पेजलाई स्क्यान गर्नुहोला। मेरो चाहिँ सेम हो, तपाईले अर्को पेज लिनुहोला यहाँनिर। फेरि क्यामेराको आइकनमा टच गर्नुहोला यसरी। सेम प्रोसेस, कन्टिन्यू टच गर्नुहोला। त्यसपछि यहाँ राइटमा टच गर्नुहोला। देख्न सक्नुहुन्छ एकदमै क्लियर आउनेछ यसरी। ब्याक जानुहोला। त्यसपछि तपाईँको यहाँ पिडिएफ भयो, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ फाइलको नाम दिन सक्नुहुनेछ, डकुमेन्टको नाम। यहाँ माथि स्क्यानर, डकुमेन्ट स्क्यानर भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ के नाम हो तपाईँको डकुमेन्टको नाम यहाँ रिनेम गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ राजधानी भनेर लेखेँ एक्जाम्पलको लागि। त्यसपछि यहाँ ओकेमा टच गर्नुहोला। यदि तपाईँले ग्यालरीबाट आफ्नो डकुमेन्ट स्क्यान गर्न चाहनुहुन्छ भने यहाँ क्यामेराको राइट साइडमा अर्को आइकन देखाएको छ, यहाँ फोटो जस्तो, यसमा टच गर्नुहोला। त्यसपछि ग्यालरीबाट कुन डकुमेन्ट स्क्यान गर्ने हो सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ माथि राइट देखाएको छ, यसमा टच गर्नुहोला। त्यसपछि यसरी इम्पोर्ट हुनेछ। त्यसपछि तपाईँले यहाँ ठिक छ भने यहाँ तल एरो देखाएको छ, तल राइट साइडमा सेभ भनेको छ, यसमा टच गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी स्क्यान भएको छ। त्यसपछि तल यहाँ राइट मार्क देखाएको छ तल, यसमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यसरी पनि स्क्यान गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले डकुमेन्टलाई सेयर पनि गर्न सक्नुहुन्छ, वाट्सएपमा, इमेलमा वा मेसेन्जरमा, जुनसुकैमा तपाईँले सेयर गर्न सक्नुहुनेछ। पिडिएफ पनि सेयर गर्न सक्नुहुन्छ। कसरी सेयर गर्ने? सेयर गर्नको लागि यहाँ तपाईँले तिनवटा डटमा टच गरेर यहाँबाट सेयर पनि गर्न सक्नुहुनेछ। वा तपाईँले यहाँ पिडिएफ भनेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरेर यहाँ तल सेयर भनेको छ, सेयर बटनमा टच गर्नुहोला।
त्यसपछि तपाईले यहाँ PDF share गर्न सक्नुहुन्छ वा JPEG भनेको छ, JPEG पनि सेयर गर्न सक्नुहुन्छ। मैले चाहिँ PDF share गरेर देखाउने छु। PDF share गर्नुभयो भने तपाईको प्रिन्ट गर्न सजिलो हुनेछ, त्यसैले PDF गर्नुहोला। PDF यहाँ टच गर्नुहोला। त्यसपछि यहाँ तल सेयर भनेको छ, सेयरमा टच गर्नुहोला। त्यसपछि यहाँ मैले चाहिँ वाट्सएपमा सेयर गर्न गइरहेको छु, यहाँ वाट्सएपमा टच गरेँ। त्यसपछि कुन नम्बरमा सेन्ड गर्ने हो त्यो यहाँ टच गर्नुहोला। त्यसपछि यहाँ तल नेक्स्ट भनेको छ, नेक्स्टमा टच गर्नुहोला। त्यसपछि यहाँ तल एरो देखाएको छ, एरोमा टच गर्नुहोला सेन्ड गर्नको लागि। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले अलरेडी वाट्सएपमा सेन्ड गरेको छु PDF। PDF share गरेपछि कस्तो खालको देखिन्छ यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि यसलाई ओपन गर्नको लागि यसमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ PDF दुईवटा पेज छ मेरो, यसरी एउटै पेजमा खुल्नेछ। I hope तपाईले बुझ्नुभयो होला। Thank you.